नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मानव सभ्यतासँगै विकसित आध्यात्मिक अभ्यास ध्यानलाई समृद्ध समाज निर्माणमा उपयोग गरिँदै ध्यान मार्फत सामाजिक सद्भाव र शान्तिपूर्ण सहअस्तित्वको मार्ग सुदृढ बन्दै।
पछिल्लो समय नेपालमा सूचना प्रविधिको विकास तीव्र रूपमा हुँदै निजी क्षेत्रको सक्रियता र लगानी बढाउन सके अर्थतन्त्रमा दीर्घकालीन योगदान दिने विश्वास।
काठमाडौँ महानगरपालिकाले कवाड सङ्कलन व्यवसायीमाथि 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप, पेसागत सुरक्षा सुनिश्चित गर्न माग।
सर्वपक्षीय सरकारको आवश्यकता औलाउँदै जेन्जी अभियन्ता मिरासले गरे संयुक्त जेन्जी आन्दोलनको घोषणा। प्रधानमन्त्रीको सचिवालय नै नातावाद र कृपावादमा चलेको आरोप।
अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको संकेत। पुँजीगत लाभ कर सङ्कलनमा गत वर्षको भन्दा झन्डै दोब्बरले वृद्धि। चालु आर्थिक वर्षको हालसम्म 40 अर्ब बढी सङ्कलन।
इजिप्ट र रुसका विदेश मन्त्री बीच भेटवार्ता। औद्योगिक स्थानीयकरण र प्रविधि हस्तान्तरण लगायतका विभिन्न क्षेत्रमा द्विपक्षीय सहकार्यमा जोड।
र तेस्रो संस्करणको कोशी प्राइड लिग KPL cricket प्रतियोगिता फागुन 9 गतेदेखि सुरु हुने। कोशी प्रदेशमा क्रिकेट विकासलाई मजबुत बनाउने विश्वास।
अब समाचार विस्तारमा। शान्त मनबाट सुरु हुने परिवर्तनै समृद्ध व्यक्ति, स्वस्थ समाज र शान्त विश्वतर्फको पहिलो कदम हो। जीवन परिवर्तनको लक्ष्यलाई आत्मसात गरी दैनिक थोरै समय ध्यानको अभ्यास गर्न सके मानसिक स्वास्थ्य, सामाजिक सद्भाव र शान्तिपूर्ण सहअस्तित्वको मार्ग थप बलियो बनाउन सकिन्छ। एक रिपोर्ट।
मानव सभ्यतासँगै विकसित भएको आत्मिक अभ्यास नै ध्यान हो, जसले मानिसलाई बाहिरी संसारको कोलाहलबाट भित्रको शान्त संसारतर्फ डोर्याउँछ। ध्यान मार्फत केही व्यक्तिहरूले आफ्नो वास्तविक आत्माको अनुभूति गरी आत्मा साक्षात्कार गर्छन् भने अरूले ज्ञानको मार्ग, योगको मार्ग वा कर्मको मार्गबाट त्यही लक्ष्यमा पुग्छन्। यी सबै मार्गहरूको केन्द्रमा ध्यान नै रहेको देखिन्छ। आजको तीव्र प्रतिस्पर्धात्मक र तनावपूर्ण जीवनशैलीमा ध्यान केवल आध्यात्मिक अभ्यास मात्र नभई मानसिक सन्तुलनको आधार बनेको छ। आत्मा साक्षात्कारको अर्थ धार्मिक वा दार्शनिक अनुभूति मात्र होइन, आफ्नै मन, भावना र चेतनालाई बुझ्ने प्रक्रिया पनि हो। ध्यानले मानिसलाई आफ्नो विचार, डर, आकाङ्क्षा र भावनासँग साक्षी भावमा बस्न सिकाउँछ। जब मन शान्त हुन्छ, तब आत्मचिन्तन सहज हुन्छ र व्यक्तिले आफ्नो जीवनको उद्देश्य प्रष्ट रूपमा देख्न थाल्छ। ज्ञान, योग र कर्मका मार्गहरू फरक देखिए पनि तिनको अन्तिम लक्ष्य चेतनाको उन्नति र आन्तरिक शान्ति नै हो। ध्यान तिनै लक्ष्यको साझा आधार हो। आज तनाव, चिन्ता, पीडा, अनिद्रा जस्ता मानसिक समस्याहरू विश्वव्यापी रूपमा बढिरहेका छन्। यस्तो अवस्थामा ध्यान सरल, सुलभ र प्रभावकारी उपायका रूपमा स्थापित भइरहेको छ। नियमित ध्यान अभ्यासले तनाव व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै मानसिक दृढता र भावनात्मक सन्तुलन विकास गर्छ। ध्यानको अर्को महत्त्वपूर्ण पक्ष एकाग्रता वृद्धि हो। डिजिटल युगमा मानिसको ध्यान क्षण क्षणमा विचलित हुन्छ। मोबाइल, सामाजिक सञ्जाल र सूचनाको अत्यधिक प्रवाहले मनलाई अस्थिर बनाइरहेको छ। ध्यानले मनलाई वर्तमान क्षणमा केन्द्रित गराउँछ, जसले पढाइ, कर्म र निर्णय क्षमतामा सकारात्मक प्रभाव पार्छ। विद्यार्थी, राजनीतिक कर्मी, पेसाकर्मी र सृजनात्मक क्षेत्रमा संलग्न सबैका लागि ध्यान एकाग्रताको शक्तिशाली साधन मान्न सकिन्छ। आन्तरिक शान्ति ध्यानको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। बाहिरी परिस्थितिहरू सधैँ हाम्रो नियन्त्रणमा हुँदैनन्, तर आफ्नो प्रतिक्रिया र मनको अवस्था हामी नियन्त्रण गर्न सक्छौँ। ध्यानले यही क्षमताको विकास गराउँछ। शान्त मनले द्वन्द्व, क्रोध र असहिष्णुतालाई कम गर्छ। जब व्यक्ति शान्त हुन्छ, समाजमा पनि सकारात्मक ऊर्जा फैलिन्छ। यस अर्थमा ध्यान व्यक्तिगत अभ्यास मात्र नभई सामाजिक रूपान्तरणको माध्यम पनि हो। सामूहिक ध्यानले सहभागीहरूमा एकता, सहकार्य र सामूहिक चेतनाको अनुभूति गराउँछ। यसले ध्यानलाई व्यक्तिगत कोठाबाट समाजको खुला स्थानसम्म पुर्याउँछ। सामूहिक अभ्यासले नयाँ सिक्न चाहनेहरूलाई प्रेरणा दिन्छ र अनुभवी साधकसँग अनुभव साट्ने अवसर प्रदान गर्छ। ध्यानको फाइदा उमेरको सीमाभित्र बाँधिएको छैन। बच्चादेखि वृद्धसम्म सबैले ध्यानबाट फाइदा लिन सक्छन्। बालबालिकामा ध्यानले अनुशासन, स्मरणशक्ति र भावनात्मक सन्तुलन बढाउँछ। युवामा आत्मविश्वास र लक्ष्यप्रति प्रष्टता ल्याउँछ। वृद्ध अवस्थामा ध्यानले मानसिक शान्ति र जीवनप्रतिको सकारात्मक दृष्टिकोण विकास गर्न सहयोग पुर्याउँछ। ध्यान कुनै विशेष धर्म, संस्कृति वा समुदायमा सीमित अभ्यास होइन, यो मानवताको साझा सम्पदा हो। ध्यान र मानसिक शान्ति एक आपसमा गहिरो रूपमा जोडिएका छन्। नियमित अभ्यासले मानिसलाई सजगतापूर्वक बाँच्न सिकाउँछ। प्रतिक्रियात्मक जीवनशैलीबाट सचेत जीवनशैलीतर्फको यो रूपान्तरण आजको समाजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
यसैबीच विश्व ध्यान दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष डिसेम्बर 21लाई विश्व ध्यान दिवसका रूपमा मनाउने गरिन्छ। काठमाडौँको टुडी खेलमा ध्यान र योग गरेर विश्व ध्यान दिवस मनाइएको छ। ध्यान कार्यक्रममा बोल्दै ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणले ओशो तपोवनमा अहिले पनि हाल पनि करिब 60 देशका मानिसहरू आएर ध्यान गर्ने गरेको बताउनुभयो। योग ध्यान आयुर्वेदलाई हेर्ने छुट्टै मन्त्रालय नेपालमा आवश्यक रहेको उहाँको भनाइ छ।
आयुष मन्त्रालय बनाएछ जो सबै कुरा यो हेर्छन्। म नेपालका अहिले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने एउटा अभिभावक हामीलाई पनि दिनुहोस्। हामी कहाँ जाने? कहिले कहिले शिक्षा मन्त्रालयमा जानुपर्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जानुपर्छ, कहिले अर्थ मन्त्रालयमा जानुपर्छ। हाम्रो अभिभावकै भएन। त्यस कारणले योग र ध्यानका साधकहरूको लागि, आयुर्वेदको सम्वर्धनको लागि, अल्टरनेट मेडिसिनको लागि आयुष मन्त्रालय जस्तै एउटा मन्त्रालय खडा गर्नुहोस्।
उहाँले धार्मिक संस्थाको पैसामा कर लगाउनु नहुने माग गर्नुभयो। अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताउनुभयो। मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नुहुँदै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताउनुभयो। मन शुद्ध नभए लोभ लालसा घुमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने मन्त्री पुनको भनाइ छ।
ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौँ किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू, अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ।
यस्तै अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण अङ्ग र कार्यक्रमका रूपमा अघि बढाएको बताउनुभयो। परम्परागत चिकित्सा पद्धतिबारे कुनै पनि मन्त्रालयको नेतृत्व भएन भन्ने गुनासो आए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेतृत्व गर्दै आइरहेको उहाँको भनाइ छ।
शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिपट्टि रुचि छ भने यहाँहरू जान सक्नुहुनेछ। अहिले बुढानीलकण्ठमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको आयुर्वेद तथा पञ्चकर्म केन्द्र छ, त्यहाँबाट पनि पञ्चकर्मको सेवाहरू दिइराखिएको छ र नेपालभरि थुप्रैको सङ्ख्यामा जुन भइरहेका आयुर्वेद, योग, पञ्चकर्मका सेन्टरहरू छन् ती सबैसँग पनि हाम्रो सहकार्य जारी छ। अझ त्यसलाई प्रभावकारी बनाएर लग्नुपर्ने आवश्यकता छ।
मन्त्री गौतमले आयुर्वेद, योग, ध्यान, धामी झाँक्री परम्परागत चिकित्सा पद्धति भएको बताउनुभयो। परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण कार्यक्रमका रूपमा अघि बढाएको बताउनुभयो।
नेपालमा सूचना प्रविधि क्षेत्रको सम्भावना, व्यावसायिक सहकार्य र नवप्रवर्तनलाई प्रवर्धन गर्ने उद्देश्यले क्यान महासंघले 10 डे बेटुडे समिट आयोजना गरेको छ। समिटले नेपालका 77 वटै जिल्ला तथा 7वटै प्रदेशका सूचना प्रविधि क्षेत्रका प्रतिनिधिहरूले आफ्नो काम झल्काउने अवसर दिएका छन्। एक रिपोर्ट।
नेपालमा सूचना प्रविधि क्षेत्र पछिल्ला वर्षहरूमा तीव्र रूपमा अघि बढिरहेको छ। डिजिटल सेवाको विस्तार, इन्टरनेट पहुँचको वृद्धि र युवा जनशक्तिको सक्रियताले IT क्षेत्रलाई देशको सम्भावित आर्थिक मेरुदण्डका रूपमा प्रस्तुत गर्न थालेको छ। सफ्टवेयर विकास, डिजिटल सेवा, आर्टिफिसियल इन्टेलिजेन्स, IT आधारित आउटसोर्सिङमा नेपालले पनि फड्को मारिसकेको छ। तर विकसित देशको तुलनामा नेपाल सूचना प्रविधिको क्षेत्रमा निकै तल रहेको सहभागीहरूको भनाइ छ।
IT sector नेपालमा जति आउनुपर्ने हो त्यति चाहिँ आएको छैन जस्तो लाग्छ होइन। सो एआईको कुरा गर्नुपर्दा एआई धेरै अगाडि नै डेभलप भएको हो, तर नेपालमा चाहिँ अलिक बिस्तारै नै आइरहेको छ, त्यो पनि भइ नै रहेको छ। हाम्रोमा पनि एआई कोर्स प्रोभाइड भइरहेको छ। सो
नेपालको नीति मैत्री वातावरण, निजी क्षेत्रको सक्रियता र सिप विकासमा लगानी बढाउन सके सूचना प्रविधि क्षेत्रले रोजगारी सिर्जना, सेवा निर्यात र विदेशी मुद्रा आर्जन मार्फत नेपालको अर्थतन्त्रमा दीर्घकालीन योगदान दिन सक्ने विश्वास गरिएको छ। प्रत्येक वर्ष हजारौं युवा सूचना प्रविधि सम्बन्धी शिक्षा र सिप हासिल गरेर श्रम बजारमा प्रवेश गरिरहेका छन्। कम लागतमा गुणस्तरीय सेवा प्रदान गर्न सक्ने सम्भावनाका कारण नेपाल IT सेवा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने विश्वास समिटमा सहभागी हुने प्रतिस्पर्धाले व्यक्त गरेका छन्। सम्भावनासँगै कमजोरी र चुनौतीहरू पनि उत्तिकै रहेको उनीहरू बताउँछन्।
विशेष गरेर सरकारले नै नीतिगत रूपमा नै संशोधन गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले नीति कमजोर छ, विशेष गरेर हाम्रो जुन प्रविधिलाई सम्बोधन गर्ने विधेयकहरू सरकारले कम्प्लिट गर्न सकिरहेको छैन, ऐन ल्याउन सकिरहेको छैन। यी विविध कमजोरीहरू छन्। सरकारले नै यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सक्ने र सकिदिने हो भने चाहिँ ठुलो सम्भावना प्रविधि क्षेत्रमा छ।
अब सरकारले चाहिँ यो जस्तै हामी चाहिँ सहर केन्द्रित नभइकन हैन, एउटा गाउँ गाउँसम्म पनि उस्तै किसिमको शिक्षा हैन, जस्तै गाउँमा कोही पढ्दै हुनुहुन्छ भने उहाँले चाहिँ सहरको जत्तिकै शिक्षा चाहिँ प्राप्त गर्नुहोस्, त्यो सम्बन्धी चाहिँ अब स्कुलहरूलाई चाहिँ एउटा टेक्नोलोजी फ्रेन्डली तरिकाले चाहिँ लैजानुहोस् भन्ने हामीलाई लाग्छ।
क्यान महासंघका निजी क्षेत्रको नेतृत्वमा IT क्षेत्रको विकासका लागि लामो समयदेखि भूमिका खेल्दै आएको बताउनुभयो र साथै उहाँले नेपालको अर्थतन्त्रलाई सूचना प्रविधि मार्फत अझै चलायमान बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका सरकारले नै खेल्नुपर्ने उहाँले व्यक्त गर्नुभयो।
त्यति हुँदा हुँदा पनि पोलिसीमा रिफर्म गर्नु जरुरी छ। आजसम्म चाहिँ सूचना प्रविधि मन्त्रालयमा आइटीको छुट्टै सचिव बनेको छैन आजको दिनसम्म, होइन। आइटीलाई आजसम्म अन्य क्याटेगोरीमा राखेको छ। आइटीलाई इन्डस्ट्रीको रूपमा घोषणा गर्नु पर्यो। आइटीको बोर्ड चाहियो। इन्जिनियरिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ, तर IT council छैन। गभर्मेन्टको नेसनल स्ट्राटेजीमा सबैभन्दा पहिला सूचना प्रविधिलाई उद्योगको रूपमा घोषणा गर्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीलाई हाम्रै डोमेनको सूचना प्रविधि बुझ्ने मान्छे नै सचिव लेभलको चाहियो। भनेपछि सरकारले यो बुझेर डेटाको सुरक्षा गर्ने र डेटा कलेक्सन गर्ने र डेटा ड्रिभन डिसिसन गरेर डिजिटल ट्रान्सफर्मेसनतिर लाग्यो भने चाहिँ पक्कै पनि चाहिँ सूचना प्रविधि क्षेत्र चाहिँ अर्थतन्त्रको मेरुदण्ड हुन सक्छ।
नेपालमा IT क्षेत्रको सबैभन्दा ठूलो शक्ति भनेको युवा र दक्ष जनशक्ति हो। IT क्षेत्रलाई दिगो रूपमा अघि बढाउन सरकार, निजी क्षेत्र र शैक्षिक संस्थाबीच प्रभावकारी सहकार्य हुन आवश्यक छ। सिप विकास, नीति सुधार, लगानी प्रोत्साहन र बजार विस्तारमा समन्वय गर्न सकेमा नेपालको IT क्षेत्रलाई थप सुधार्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
कवाड व्यवसायीहरूले कवाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्याजती तथा संरचना भत्काउने काम तत्काल रोक्न माग गरेको छ। कवाड व्यवसायी सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रिका सम्मेलनको आयोजना गर्दै यस्तो माग गरेको हो। समितिले काठमाडौँ महानगरपालिकाले कवाड सङ्कलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा बोल्दै कवाड व्यवसायी सङ्घर्ष समितिका प्रतिनिधि ओम प्रकाश सिंहले कवाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायीमा अन्याय गरिरहेको बताउनुभयो। उहाँले कवाड व्यवसायले देशको व्यापार घाटा घटाउन, राजस्व सङ्कलन बढाउन र वातावरणीय सरसफाइमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको दावी गर्नुभयो।
कारखाना, बियर तथा मदिराजन्य उद्योग, कागज कारखाना, प्लास्टिक कारखाना, ब्याट्री उद्योग, मेटल उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कबाड व्यवसायले आपूर्ति गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न सरकारको राजस्व सङ्कलनमा पनि कबाड व्यवसायको ठूलो भूमिका रहेको छ। हाल यो व्यवसायमा 1 लाख मानिस प्रत्यक्ष भन्दा बढी प्रत्यक्ष रोजगारमा आबद्ध रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ र वातावरणीय सफाइमा कबाड व्यवसायको योगदान रहेको छ।
उहाँले काठमाडौँ महानगरद्वारा पीडित बनाइएका फुटपाथ व्यवसायी तथा अन्य साना व्यवसायीहरूलाई समेत आफूहरूसँग सहकार्य गर्न आह्वान गर्नुभयो। उहाँले सरकारले आफूहरूका मागहरू यथाशक्य सम्बोधन नगरे जेनजी पुस्तासँगको सहकार्यमा आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी अभियन्ता मिराज ढुङ्गानाले वर्तमान सरकारले जेनजी आन्दोलनको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। संयुक्त जेनजी आन्दोलन घोषणा गर्दै उहाँले सर्वपक्षीय सरकार आजको आवश्यकता भएको बताउनु भएको हो। जेनजी आन्दोलन निर्वाचनको लागि मात्र नभएको उहाँको भनाइ छ। तर ढुङ्गानाले सरकारले निर्वाचनको मात्रै रटान लगाइरहेको आरोप लगाउनुभयो। आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणको लागि भएको उहाँले दावी गर्नुभयो। वर्तमान अवस्थामा निर्वाचन भए अझै अस्थिर परिणाम आउने पनि आशंका व्यक्त गर्नुभयो। उहाँले निर्वाचन गराउनुलाई आन्दोलनको ठूलो उपलब्धि नठान्न सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले नै सार्वजनिक जग्गा बेचेको, गृहमन्त्रीले काकालाई नियुक्ति दिलाउन प्रहरीमा दरबन्दी थपेको, महान्यायाधिवक्ताले छोरीलाई डिम्ब तस्करीमा उन्मुक्ति दिएको, प्रधानमन्त्रीको सचिवालय नातावाद र कृपावादमा चलेको आरोप लगाउनुभयो।
सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
उहाँले सोमबार माइती घरबाट आन्दोलन थाल्ने पनि चेतावनी दिनुभएको छ। आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने उहाँले जानकारी दिनुभएको हो। रोजगारी सिर्जना गर्न जेनजी आन्दोलन भएको भए पनि वर्तमान सरकार जेनजीहरूलाई विदेश पठाउन तल्लीन रहेको आरोप समेत ढुङ्गानाले लगाउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिँगै मुलुक निर्वाचनमा होमेको दावी गर्नुभएको छ। ठूला राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउने नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला उहाँले सो दावी गर्नुभएको हो। आइतबार सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले राजनीतिक दल, निर्वाचन आयोग, सरकार र जनता सबैतिर निर्वाचनको वातावरण छाएको बताउनुभयो।
मुलुक अहिले चुनावमा होमिसकेको अवस्था छ। सबै राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र जनता सबैतिर अहिले चुनावको वातावरण छाएको छ र फागुन 21 मा चुनाव हुने वातावरणमा मुलुक अगाडि बढिरहेको छ। त्यसको साथमा सुशासनलाई एकदमै आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कामहरू अगाडि बढाएको छ।
यस्तै मन्त्री खरेलले अनलाइन टिभी मिडियासँग सरकार सहकार्य गर्न तयार रहेको बताउनुभयो। सरकारले नीतिगत रूपमा सुधार गरेर नै अनलाइन टिभी मिडियाहरूसँग सरकारले सहकार्य गर्ने उहाँको भनाइ छ।
न्यू मेन स्ट्रिम मिडियाहरूले जे तपाईँहरूले सेवा गरिराख्नु भएको छ देश र जनताको, यसप्रति म एकदमै आभारी छु, सरकार आभारी छ र सरकारले न्यू मेन स्ट्रिम मिडियालाई रिकग्नाइज गरेको, सम्मान गरेको, सहकार्यको हात अगाडि बढाएको यहाँहरूले पक्कै महसुसै गरिराख्नु भएको होला। त्यो गर्ने नै हो, तपाईँहरूसँग सहकार्य नै गर्ने हो। त्यसैले अब बाटो अगाडि बढाउनुपर्छ।
उहाँले नयाँ प्रविधि र अवधारणासहित सञ्चालनमा आएका युट्युब च्यानल, अनलाइन टेलिभिजनलाई सरकारले पनि सहयोग गर्न आवश्यक नीति बनाउन लागेको पनि जानकारी दिनुभयो।
राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र विधान व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले तोकेको समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न समेत गरेका छन्। एमालेकै सांसद सुमित्रा विशीले निर्वाचनको समयमा हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गर्नुभयो।
चुनाव चाहिँ बेलामा हुन्छ कि हुँदैन, यसको बारेमा पनि यहाँ चाहिँ मन्त्रीज्यूले प्रश्न पारिदिनुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु। र हाम्रा सामान्य स्वकीय सचिवहरूलाई चाहिँ हटाउनु पर्ने बाध्यता अथवा त्यो हटाएर के कति विकास गर्नुभयो।
यस्तै नेपाली कांग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानुन निर्माण गर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
जसै चाहिँ खरिद आदेशको कारणले अहिले चाहिँ स्थानीयमा काम गर्ने साथीहरूले काम गर्न नसकेर अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दा यस्तो स्थानीय तहलाई पनि सहज हुने गरी कानुन बनाइदिनु पर्यो। त्यसले गर्दा पटक पटक चाहिँ नि स्थानीयलाई समस्या पर्नु हुँदैन। स्थानीयबाट जनतासँग प्रत्यक्ष चाहिँ नि सेवा गर्ने ठाउँ, त्यस हुनाले स्थानीयको चाहिँ नि काम गर्न सके बाद यो खरिद आदेशले काम गर्न असाध्यै गाह्रो भएको छ। त्यसको लागि पनि विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
यता सरकारले विधान ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति जनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधान ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
कानुन मन्त्रालयको अनिवार्य सहमति किन चाहिने भन्दाखेरि मस्यौदाको हिसाबले यो कानुनको सूत्र प्रयोग गरेर, विधि निर्माणको सूत्र प्रयोग गरेर मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नका लागि नै कानुन मन्त्रालयको सहमति चाहिने हो विधेयकको निर्माणमा। अरू विषय त सम्बन्धित मन्त्रालयले हेर्छ या अरू सम्बन्धित मन्त्रालय छन् भने उनीहरूले हेर्छन् र उनीहरूसँगको सहमतिको कुरा हुन्छ त्यहाँ। कानुन मन्त्रालयसँग सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो र यो विधान अनुसार बनाउने जिम्मेवारी कानुन मन्त्रालयको।
सांसदहरूले सरकारले अत्यावश्यक कानुन निर्माणमा समेत चासो नदिएको आरोप लगाउनु भएको थियो।
मधेस सभामुख पदमा प्रदेशसभा सदस्य राम आशिष यादव निर्वाचित हुनुभएको छ। यादव प्रदेशसभामा मत विभाजन प्रक्रिया मार्फत सभामुख पदमा निर्वाचित हुनुभएको हो। उहाँको पक्षमा प्रदेशसभामा उपस्थित 96 प्रदेशसभा सदस्यहरूमध्ये 72 मत परेको थियो भने विपक्षमा 24 मत परेको थियो। नेपाली काङ्ग्रेस, जसपा, नेपाल जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीले उहाँको पक्षमा मतदान गरेको थियो। त्यस्तै नेकपा एमाले, राप्रपा र नेपाल सङ्घीय समाजवादी पार्टीले विपक्षमा मतदान गरेको थियो। प्रदेशसभा सदस्य राम आशिष यादवलाई सभामुख पदमा निर्वाचित गरियोस् प्रस्तावको पक्षमा प्रदेशसभामा उपस्थित प्रदेशसभा सदस्य संख्याको बहुमत रहेकाले अर्का सभामुख पदका उम्मेद्वार त्रिलोकी प्रसादको प्रस्ताव निर्णयार्थ प्रदेशसभामा प्रस्तुत गर्नु परेको थिएन।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले वित्तीय स्रोतका अभावमा स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आयोजना गरेको वित्तीय संहिता दर्पण 2082 को विमोचन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालमा जनअपेक्षा अनगिन्ती रहे पनि बजेट अभावमा पूरा हुन नसकेको उहाँले बताउनुभयो। उहाँले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरणमा कन्जुसाई गर्ने गरेको दावी गर्नुभयो। मुलुकको सबै क्षेत्रको आर्थिक, सामाजिक विकास र भौतिक पूर्वाधारको प्रगति संहिताले हुने उल्लेख गर्नुहुँदै उहाँले त्यसको लागि वित्तीय स्रोत बाँडफाँड आवश्यकता र संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने जानकारी दिनुभएको छ। आयोगको सिफारिस अनुसार विनियोजित रकम पनि हस्तान्तरण नहुने उहाँको भनाइ छ।
सङ्घबाट प्रदेश र स्थानीय तहलाई दिइने अनुदानहरू, राजस्वको बाँडफाँड, विभिन्न मानव विकासको स्तर, भौगोलिकता, आन्तरिक रूपले प्राप्त गर्न सक्ने स्रोतका आधारमा आयोगको सिफारिसमा प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई वित्तीय स्रोत विनियोजन गर्ने व्यवस्था छ। यदाकदा सङ्घबाट पनि आयोगको सिफारिस अनुसार विनियोजित रकम पनि हस्तान्तरण नभएका उदाहरण पनि आयोगले सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेख गरेको पाइन्छ।
उहाँले संघले दिने अनुदानबाट नै प्रदेश र स्थानीय सरकारले विकास बजेट खर्च गर्ने गरेको बताउनु भएको छ। वित्तीय हस्तान्तरणमा कन्जुसाई नगर्न पनि उहाँले संघीय सरकारलाई आग्रह गर्नुभयो।
लामो समयसम्म दुर्गमता, अभाव र राज्यको नजरबाट सुदूरको क्षेत्रको परिचय पाएको नेपालको सुदूरपश्चिमले पछिल्लो समय भने नयाँ परिचय पाउँदैछ। सुदूरपश्चिममा रहेका अग्ला हिमाल, हरिया वन, दुर्लभ जडीबुटी र स्वच्छ नदी नालाले यो क्षेत्रलाई विशिष्ट बनाएको छ। त्यसमाथि सुदूरपश्चिमको दार्चुला जिल्लामा अवस्थित अपी हिमाल यहाँको सम्भावना, पहिचान र भविष्यको प्रतीक बन्दै गएको छ।
अपी हिमाल क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता र सांस्कृतिक सम्पन्नताले भरिपूर्ण छ। यहाँ बसोबास गर्ने समुदायको जीवनशैली, परम्परा र संस्कृतिले अपी हिमाललाई केवल भौगोलिक संरचना मात्र नभई जीवन र पहिचानसँग जोडिएको धरोहरका रूपमा प्रस्तुत गरेको छ, जसका कारण पछिल्ला वर्षहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण क्रमशः बढ्दै गएको छ। पर्यटन विकाससँगै अपी हिमालले सुदूरपश्चिमको आर्थिक सम्भावनालाई उजागर गरेको छ। अपी हिमालले राज्यलाई सुदूरपश्चिमप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न बाध्य बनाएको छ भने स्थानीय समुदायलाई आत्मविश्वास र आशा दिएको छ। नाम सुनेको तर पुग्न नसकेको परिचय बदल्दै यो क्षेत्र अहिले साहसिक पदयात्री र प्राकृतिक प्रेमीहरूको प्रमुख रोजाइमा पर्न थालेको छ। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रुट विस्तार र आक्रामक प्रवर्धनका कारण अपी हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। यसैबीच अपी गाउँपालिकाका अध्यक्ष भक्तसिंह ठेकरे बोहराले अपी हिमाललाई सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय उद्यम र राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको बताएका छन्।
अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ।
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपी हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा झण्डै 4 देखि 5 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनहरूको माग बढेसँगै गाउँमै रोजगारी र आम्दानीका स्रोतहरू सिर्जना भएका छन्। विभिन्न स्थानमा टी हाउस, गेस्ट हाउस र 9वटा होमस्टेको व्यवस्था छ। पर्यटकको संख्या बढेसँगै स्थानीयको आम्दानीमा समेत वृद्धि भएको अध्यक्ष बोहराको भनाइ छ।
अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसीको कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीलाई लागिरहेको छ। अपी हिमाल गाउँपालिका दुर्गम गाउँपालिका हो, जहाँ भूगोल धेरै ठुलो भए पनि जनसङ्ख्या थोरै छ। त्यो जनसङ्ख्या भित्र्याउनको लागि हामीसँग चाहिँ प्रकृतिले दिएका सुन्दर उपहारहरू छन्। अपी हिमाल लगायतका चाहिँ झन्डै 16वटा त 6000 मिटरभन्दा माथिका हिमालहरू नै हामीसँग छन्। धार्मिक पर्यटक गन्तव्यहरू छन्, प्राकृतिक रिसोर्सहरू छन्। यिनीहरूलाई मात्रै हामीले देखाउन सक्यौँ भने पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्रिन सक्छन् र ती पर्यटकहरूले थोरै खर्च गर्दाखेरि पनि त्यहाँको आर्थिक गतिविधिहरू बढ्न सक्छ भन्ने हामीले चाहिँ त्यो उद्देश्य राख्यौँ।
पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय किसान प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको छ। प्राकृतिक मनोरम दृश्यले भरिएकाले गाउँपालिकाले पर्यटन आकर्षित गर्न ट्रेकिङ ट्रेल मार्फत सेवाको गुणस्तर सुधार, होमस्टे तथा टी हाउस सञ्चालकलाई तालिम, साइनेज र नक्सा निर्माण लगायतका कार्यलाई प्राथमिकतामा राखेको छ। होमस्टे, स्थानीय गाइड, हस्तकला र कृषि उत्पादन मार्फत स्थानीय बासिन्दाले आय आर्जनका नयाँ अवसर पाउन थालेका छन्। यसले रोजगारी सिर्जना मात्र नभई युवा पलायनको समस्यालाई पनि केही हदसम्म रोक्ने आशा जगाएको छ। साथै अपी हिमाल क्षेत्रलाई केन्द्रमा राखेर गरिएको विकासले सुदूरपश्चिम अब केवल सहायता खोज्ने क्षेत्र मात्र होइन, सम्भावना बोकेको गन्तव्य हो भन्ने सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्यटनलाई आर्थिक समृद्धिको आधारको रूपमा लिन सकिने नेपाल जस्तो देशमा होमस्टे कार्यक्रमले पछिल्ला वर्षहरूमा महत्त्वपूर्ण सम्भावना देखाएको छ। प्राकृतिक सौन्दर्य, जैविक विविधता, सांस्कृतिक बहुलता र अतिथि सरकारको परम्परा जस्ता पहिचान प्रत्यक्ष रूपमा अनुभूति गराउने माध्यमका रूपमा होमस्टे पर्यटन विकास हुँदै आएको छ भने पछिल्लो समय होमस्टे सञ्चालनको क्रम समेत बढिरहेको छ। एक रिपोर्ट।
ठूला होटल र रिसोर्टमा सीमित पर्यटनलाई गाउँ-गाउँसम्म विस्तार गर्ने उद्देश्यले सुरु गरिएको होमस्टे अवधारणाले स्थानीय अर्थतन्त्र, संस्कृति संरक्षण र रोजगारी सिर्जनामा उल्लेखनीय भूमिका खेल्ने गरेको छ। यसैबीच रूपन्देहीको गैडहवा गाउँपालिकास्थित वडा नम्बर 4 मा रहेको गैडहवा ताल क्षेत्रमा 13वटा होमस्टेहरू सञ्चालनमा आएका छन्। रूपन्देहीको सबैभन्दा ठूलो गैडहवा तालमा घरबास कार्यक्रम अर्थात् होमस्टे सञ्चालन गरी लुम्बिनी घुम्न आउने पर्यटक आकर्षित गर्ने सरकारी योजना अनुसार लुम्बिनी प्रदेश सरकारले रूपन्देही जिल्लाकै ठूलो 84 बिघा क्षेत्रफलको तालको संरक्षण गर्न होमस्टे सञ्चालनमा ल्याएको हो। उक्त होमस्टेहरूको शुक्रबार होमस्टे सञ्चालन समितिका अध्यक्ष चित्रबहादुर सारू तथा गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालले उद्घाटन गरे। यसैबीच गैडहवा गाउँपालिकाका अध्यक्ष पौडेलले आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढाउन प्रदेश सरकारको नवप्रवर्धन कार्यक्रमले सहयोग पुर्याएको बताएका छन्।
हाम्रा देवीहरू देवताहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै प्रोत्साहन गरून् र उहाँहरूलाई शक्ति प्रदान गरून्। उहाँहरू अगाडि बढेर यसमा चाहिँ आफ्नो कला संस्कृति राम्रोसँग देखाएर उहाँहरू अगाडि बढ्ने अवसर जुन पाउनु भएको छ, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो यो कला संस्कृति यदि राम्रोसँग देखाउन सक्नुभयो भने हाम्रो पुरा नेपालमै अथवा विश्वमै चर्चित हुनुहुन्छ होला र यो यहाँको हाम्रो आय आर्जनमा धेरै टेवा पुग्ने जस्तो मलाई विश्वास लाग्दछ।
करिब 84 बिघा क्षेत्रफलमा फैलिएको यो गैडहवा ताल रूपन्देही जिल्लाकै ठूलो ताल हो। यस क्षेत्रमा पर्यटकहरूलाई थप आकर्षित गर्नको लागि सेल्फी पोइन्ट, भाइरल पुल समेत निर्माण भइसकेको छ। गाउँपालिकाले छिट्टै डुङ्गा, स्टिमर बोट लगायतका अन्य संरचना पनि सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ।
र हाम्रो यस गैँडाटालमा 13 घरधुरीहरूलाई आय आर्जन स्वरोजगार गराउनको निमित्त पर्यटन प्रवर्धनमा टेवा पुग्ने हिसाबले हाम्रो चाहिँ 13 घरलाई सुचारू गरेका छौँ। र हाम्रो यस होमस्टेमा यहाँका वेशभूषा, यहाँका धर्म संस्कृति र यहाँका विभिन्न जनजातिहरूलाई समेटेर हामी यस होमस्टेबाट केही आर्थिक उन्नतिको निमित्त हामी लागिपरेका छौँ।
गैडहवा तालमा घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई गैडहवा तालको स्वादिलो माछासँगै स्थानीय परिकारका खाना नास्ता, सालको पातबाट बनेको दुना टपरीमा खुवाउने व्यवस्था गरिनुका साथै आवासको लागि पनि होमस्टेमा राम्रो व्यवस्था गरिएको छ।
लुम्बिनीको नजिकमा रहेको यो गैंडवा ताल लुम्बिनीमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी गैंडवा तालसम्म तान्ने र गैंडवा तालमा ल्याउने पर्यटकहरूलाई यो अवस्थाको मनोरञ्जन दिलाइरहेको अवस्थामा स्थानीयहरूलाई पनि गैंडवा तालका वासीहरूलाई कसरी आर्थिक रूपले समृद्धि पार्न पर्छ भन्ने सोचका साथ हाम्रो चिन्तन र विषयलाई आज हामी सफल मूर्त प्रयास दिने अवस्थामा, प्रयास गर्ने अवस्थामा, मूर्त अवस्थामा हामी रहेका छौँ।
गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ पौडेलले स्थानीय महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन ताल परिसरमै घरबास कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग जोडिएको गैडहवालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने तथा लुम्बिनी आएका पर्यटकलाई गैडहवा तालसम्म आकर्षित गर्ने योजनाका साथ काम भइरहेको उनको भनाइ छ।
यहाँको कल्चर पनि हामीले क्रमशः मिश्रित कल्चरलाई अगाडि बढाएर यहाँको होमस्टेलाई अगाडि बढाउन सक्दछौँ र लुम्बिनीमा आएका पर्यटकहरूदेखि लिएर आन्तरिक पर्यटकहरूलाई आकर्षण गरेर यो तालको बारेमा अवलोकन गर्ने, मनोरञ्जन लिने, बोटिङ गर्ने र यहाँ वरिपरि उत्पादन भएको कृषिको पनि अवलोकन गर्न पाउने गरी यो होमस्टेले पर्यटनहरू आकर्षण गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कार्यक्रममा स्थानीय कुखुरा पालन समितिका कोषाध्यक्ष तेजकुमारी विकले कला संस्कृतिको जगेर्ना गर्दै दिगो रूपमा प्रवर्धनका लागि यस समुदायले होमस्टे सञ्चालन गरेको बताउनुभयो। यसका कारण मनोरञ्जनका साथै स्थानीय कला संस्कृति झल्किने गीत र नृत्यको थप विकास र प्रवर्धन हुनेमा उनले विश्वास गरिन्।
यहाँका कला संस्कृतिको जगेर्ना गर्दै यस गैंडावा गाउँपालिका होमस्टेमा आर्थिक उन्नति र समृद्धि, वातावरण संरक्षण र दिगो पर्यटन प्रवर्धनका लागि यहाँको यस समुदायमा एउटा होमस्टे।
गैडहवा गाउँपालिका 4 मा रहेको जिल्लाकै ठूलो गैडहवा ताल पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। गत वर्ष मात्रै नेपाली सेनाले लुम्बिनी प्रदेश सरकार र गैडहवा गाउँपालिकाको सहयोगमा तालको पुनर्निर्माण गरेको थियो। पालिकाले लुम्बिनीदेखि 12 किलोमिटर उत्तरमा अवस्थित यो तालमा लुम्बिनी भ्रमण गर्न आउने पर्यटकलाई आकर्षित गर्ने योजनाका साथ काम गरेको छ। होमस्टे ग्रामीण पर्यटन, स्थानीय संस्कृति संरक्षण र आम्दानी सृजनाको प्रभावकारी माध्यम हो। यसलाई सफल बनाउन राज्यको महत्त्वपूर्ण दायित्व हुन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सत्यनारायण मानन्धरको रिपोर्ट।
बाक्लो हुस्सु र कुहिरोका कारण तराई मधेसको जनजीवन प्रभावित बन्न थालेको छ। हुस्सु र कुहिरोका कारण चिसो बढेको छ। नागरिकलाई बिहान बेलुका घर बाहिर निस्किन समस्या छ। बजार तथा सडक सुनसान बन्न थालेका छन्। बाक्लो हुस्सुका कारण कतिपय उडान अवतरण पनि प्रभावित बन्दै आएका छन्। पुस लागेसँगै काठमाडौँमा उपत्यका सहित देशभर चिसो बढेको छ। यता चिसो बढेको छ, घाम नलाग्ने र दिनभर चिसो हावा चल्ने क्रम बढेपछि दैनिकी नै प्रभावित बन्न थालेको छ। आज पनि तराईका क्षेत्रमा तापक्रम घट्ने तथा हुस्सु लाग्ने सम्भावना छ। यसले दैनिकी जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा बिहानको समयमा आंशिक प्रभाव पार्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका पहाडी र हिमाली भागमा आंशिक बदली रही तराई भागमा हुस्सु लागेको छ। बालबालिका, ज्येष्ठ नागरिक र विभिन्न वर्गमा रुगाखोकी, श्वास प्रश्वास सम्बन्धी स्वास्थ्य समस्या पनि बढेको छ। यसैबीच कञ्चनपुरका कृष्णपुर नगरपालिकाले नगरभित्रका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरेको छ भने सप्तरीको सुरुङ्गा नगरपालिकाले 50 जना र खडक नगरपालिकाले 150 जना अशक्तलाई कम्बल वितरण समेत गरेको छ। यस्तै रौतहटको गौर नगरपालिकाले जाडो बढेसँगै आगो बाल्नका लागि डिभिजन वन कार्यालयसँग दाउरा माग गरेको छ।
पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले कानुन जनतालाई तगारोको रूपमा नभई सहजीकरणका लागि बनाइनुपर्ने बताउनु भएको छ। नेपाल कानुन समाजद्वारा काठमाडौँमा आयोजित 3 दिने कानुन निर्माणमा स्थानीय तहको प्रभावकारी भूमिका विषयक अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानुन निर्माणको कुरा जटिल रहेको भन्दै जटिलताको बीचमा सहजता र सरलता खोज्नुपर्ने बताउनु भएको हो। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार भएकाले आम नागरिकले बुझ्न सक्ने कानुन निर्माण गर्न जरुरी रहेको उहाँको भनाइ छ। नागरिकले लाभ लिन सक्ने अवस्थामा कानुनहरू तर्जुमा हुनुपर्ने भन्दै कानुनहरू बनाउने र टेबुलमा थन्काउने कानुनको उद्देश्य नभएको पूर्व प्रधान न्यायाधीश श्रेष्ठले बताउनु भएको छ।
त्यो कानुन निर्माणको प्रक्रियामा उसले सहभागिता राख्न सक्ने, यहाँले बनाएको कानुन उसमा फेरि सुनाउन सक्ने, सुनाएपछि बुझ्न सक्ने र बुझेको कुरा लाभ लिन सक्ने अवस्थामा कानुनहरू तर्जुमा हुनुपर्छ। कानुनहरू बनाउने र टेबलमा थन्काउने यो त कानुनको उद्देश्य होइन। मलाई थाहा छैन, यहाँ ठुल्ठुलो भल्युम देखेँ मैले, धेरै नीति निर्देशिका कार्य के हो यो कार्यविधि धेरै बनेको देख्छु, ऐनहरू पनि बनेको देख्छु। ती कानुनहरू कति कार्यान्वयन भए, ती कानुनहरू जनताले कति सुनाइयो, त्यो बन्ने प्रक्रियामा जनताले भन्ने मौका पाए कि पाएनन्।
उहाँले कानुन निर्माणको कुरा धेरै जटिल रहेको तर्क गर्नुभयो। उठेका प्रश्नको संशोधन र समाधान गर्दै जानुपर्ने उल्लेख गर्नुभयो।
आउँदो फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिइकन कुनै पनि उम्मेदवारले गाडीको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले अनुमति पाएको गाडी बाहेक अन्य गाडी प्रयोग गरी चुनाव प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरेको हो। अनुमति नलिई प्रयोग गरेमा त्यस्ता गाडीलाई नियन्त्रणमा लिई कारबाही गरिने उल्लेख छ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले त्यस्तो गाडी नियन्त्रणमा लिई त्यसको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित चुनाव क्षेत्र वा उम्मेदवार भएको ठाउँमा आयोगले तोके बमोजिम 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने गाडी मध्ये धेरैमा 2वटा प्रयोग गर्न सकिनेछ। गाडी नचल्ने ठाउँमा 4वटा घोडा प्रयोग गर्न सकिनेछ। विदेशी नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाइने र गाडीको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन पनि रोक लगाइएको छ। आचार संहिता अनुसार कुनै पनि दल वा उम्मेदवारले अनुमति लिएको गाडी प्रयोग गरी अशक्त बाहेकका मतदाता ओसार पसार गर्न पाउने छैनन्।
आउँदो आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको लागि संघीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रदेश र पालिकासँग प्रस्ताव मागेसँगै बजेट प्रक्रिया सुरु भएको हो। प्रदेश तथा पालिकाको लागि संघीय सरकारबाट उपलब्ध हुने समपूरक तथा विशेष अनुदान लिनको लागि आउँदो माघ मसान्तभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्नेछ। प्रदेश र पालिकाले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रम र सञ्चालनमा रहेका आयोजना तथा कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रस्ताव पेश गर्नुपर्नेछ। समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 र विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082मा व्यवस्था भए बमोजिम प्रदेश सरकार र पालिकाबाट प्रस्ताव आह्वान गरिएको हो। प्रस्ताव आउने माघ मसान्तभित्र राष्ट्रिय योजना आयोगले सञ्चालनमा ल्याएको विद्युतीय प्रणाली मार्फत पेश गर्न मन्त्रालयले आग्रह गरेको छ। संविधान अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारको बजेट प्रस्तुत गर्ने व्यवस्था छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ।
चालु आर्थिक वर्षमा पुँजीगत लाभकर सङ्कलन झण्डै दोब्बरले वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81मा 22 अर्ब सङ्कलन भएकोमा यस वर्षको हालसम्मको अवधिमा 40 अर्ब 11 करोड रुपियाँ सङ्कलन भएको छ। यो वृद्धि गत वर्षको तुलनामा उल्लेख्य भएकाले अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको सङ्केतका रूपमा लिइएको छ। एक रिपोर्ट।
सम्पत्ति, सेयर, घर जग्गा वा अन्य लगानीमा प्राप्त हुने कर पुँजीगत लाभ कर हो। आम्दानीका विभिन्न स्रोतहरूलाई करको दायरामा ल्याएर कर प्रणालीलाई न्यायपूर्ण र समावेशी बनाउनु पुँजीगत लाभ कर उठाउनुको मुख्य उद्देश्य हो। आय आर्जनका सबै स्रोतलाई आयकरको दायरामा ल्याउँदै करको आधार विस्तार गर्ने उद्देश्यले विक्रम सम्वत 2058 देखि पुँजीगत लाभमा कर लगाउन थालिएको थियो। यो कर व्यक्तिगत तथा संस्थागत दुवै तहमा लागू हुँदै आएको छ। यसैबीच चालु आर्थिक वर्षको हालसम्मको अवधिमा पुँजीगत लाभ कर सङ्कलन झण्डै दोब्बरले सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा पुँजीगत लाभ कर सङ्कलन झण्डै दोब्बरले वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81मा 22 अर्ब सङ्कलन भएकोमा चालु वर्षमा 40 अर्ब 11 करोड सङ्कलन भएको छ। यो वृद्धि गत वर्षको तुलनामा उल्लेख्य भएकाले अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको सङ्केतका रूपमा लिन सकिन्छ। पछिल्ला 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा पुँजीगत लाभकर सङ्कलनमा उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2077-78मा यस शीर्षकमा 29 अर्ब 31 करोड सङ्कलन भएको थियो। यस्तै आर्थिक वर्ष 2078-79मा यो केही बढेर 30 अर्ब पुगेको देखिन्छ।
तर आर्थिक वर्ष 2079-80मा भने झण्डै आधाले घटेर 16 अर्ब 57 करोडमा सीमित भएको थियो। आन्तरिक राजस्व विभागको वार्षिक प्रतिवेदन अनुसार यस अवधिमा पुँजीगत लाभ कर सङ्कलनमा ठूलो गिरावट आउनुका मुख्य कारणमा रुस युक्रेन युद्धको प्रभाव, तरलता सङ्कटका कारण लगानी योग्य पुँजीको अभाव तथा विदेशी विनिमय सञ्चितमा आएको दबाव रहेका छन्। विदेशी मुद्रा सञ्चित जोगाउन सरकारले अपनाएका आयात नियन्त्रण सम्बन्धी नीतिगत उपायका कारण आर्थिक गतिविधि सुस्त हुँदा सेयर बजार र घर जग्गा कारोबारमा गिरावट आएको थियो, जसले पुँजीगत लाभकर सङ्कलनमा नकारात्मक असर पारेको विश्लेषण गरिएको छ। नेपाल जस्तो विकासोन्मुख अर्थतन्त्रमा पुँजीगत लाभकरको सङ्कलन बढ्नु राज्यका लागि दिगो राजस्व स्रोत बन्न सक्छ। वैदेशिक ऋण वा अनुदानमा अत्याधिक निर्भरता घटाउन आन्तरिक राजस्व मजबुत बनाउन अपरिहार्य छ। सेयर बजार, घर जग्गा कारोबार र अन्य लगानी गतिविधिबाट हुने नाफामा उचित कर सङ्कलन हुन सकेमा सरकारको आम्दानी बढ्छ, जसका कारण शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा लगानी बढाउन सहयोग पुग्छ। पुँजीगत लाभकरको प्रभावकारी सङ्कलनले कर न्यायको भावना पनि बलियो हुन्छ। जब उच्च मूल्यका सम्पत्ति कारोबारबाट लाभ लिने समूहले पनि समान रूपमा कर तिर्छन्, तब कर प्रणालीप्रति जनविश्वास बढ्छ। यसले गर्दा कर छल्ने प्रवृत्ति घटाउने र करदाताको दायरामा विस्तार गर्न सकारात्मक प्रभाव पर्छ। यसका साथै पुँजीगत लाभकर केवल राजस्व सङ्कलनको साधन मात्र नभई सामाजिक न्याय र आर्थिक स्थायित्वतर्फको महत्त्वपूर्ण कदम मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले इजिप्टका विदेश मन्त्री बद्र अब्देलात्तीसँग भेटवार्ता गर्नुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार उक्त भेटवार्तामा दुवै पक्षले विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगलाई बढुवा दिने महत्त्वमा जोड दिएका छन्। इजिप्टको विदेश मन्त्रालयले दुवै पक्ष द्विपक्षीय सम्बन्धमा सकारात्मक गति रहेको बताएको समाचारमा उल्लेख गरिएको छ। विशेष गरी इजिप्टमा रुसी प्रमुख परियोजनाहरूको कार्यान्वयन र विस्तारमा, जसमा एल दाबा परमाणु ऊर्जा प्लान्ट र सुएज क्यानाल आर्थिक क्षेत्रमा रुसी औद्योगिक क्षेत्र समावेश भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै दुवै देशले पर्यटन सहयोग बढाउन दुई देशबीच प्रत्यक्ष उडानहरू बढाउने प्रतिबद्धता जनाएको बताइएको छ। भेटवार्तामा अब्देलात्तीले इजिप्टमा आकर्षक लगानीका अवसरहरूको बारेमा जानकारी गराएका थिए, जसमा औद्योगिक स्थानीयकरण र प्रविधि हस्तान्तरणका योजनाहरू समावेश छन्। ऊर्जा, पर्यटन, यातायात र लजिस्टिक्स क्षेत्रमा इजिप्टको सम्भावनालाई जोड दिँदै व्यापार र आर्थिक सम्बन्धलाई थप गहिरो बनाउने कुरा उल्लेख गर्नुभयो। क्षेत्रीय विकास र तनाव कम गर्ने उपायहरू पनि छलफलको विषय बनेका थिए।
अमेरिकी सेनाले मध्य सिरियामा इस्लामिक स्टेट आइएससँग सम्बन्धित 70 भन्दा बढी लक्ष्यहरूमाथि ठूलो मात्रामा आक्रमण गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका कमान्डरका अनुसार यो अभियान आइएसआइएसलाई अमेरिकी मातृभूमिमा आतंकवादी षड्यन्त्र र आक्रमणहरू प्रेरित गर्नबाट रोक्नको लागि महत्त्वपूर्ण रहेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि डिसेम्बर 13मा पाल्मिरा क्षेत्रमा भएको हमलाको प्रतिशोधमा गरिएका सेन्टकमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्, जसमा 2 अमेरिकी सैनिक र 1 अमेरिकी नागरिक अनुवादक मारेका थिए भने 3 सैनिक घाइते भएको बताइएको छ। यो अभियानलाई अपरेसन हक I strike नाम दिएको छ, जसमा जोर्डनियन सशस्त्र बलका लडाकु विमानहरूको समर्थन थियो। अमेरिकी F-15 र A-10 लडाकु विमानहरू, अपाचे हेलिकप्टरहरू र आर्टिलरी प्रयोग गरी 100 भन्दा बढी प्रेसिजन हतियारहरूबाट ज्ञात IS पूर्वाधार र हतियार भण्डारणहरूमा आक्रमण गरिएको छ।
अब पालो खेल समाचारको। कोशी प्राइड प्रणालीको आयोजनामा तेस्रो संस्करणको कोशी प्राइड लिग KPL cricket प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुरु हुने भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले प्रतियोगिताको मिति, लोगो तथा सहभागी टिमहरूको नाम सार्वजनिक गरेको हो। प्रतियोगिता फागुन 9 गतेदेखि 21 गतेसम्म सुनसरीको डाक्टर खलिल आजाद क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा कुल 7 टिमको सहभागिता रहनेछ। नमुना ब्लास्टर्स, इटहरी आदर्श जायन्ट्स, बिर्तामोड hits, Purveli super Kings, Everest thunders, BN Koshi अर्नास र गोर्खा एभेन्जर्स सहभागी हुनेछन्। पत्रकार सम्मेलनमै टिमका मालिकहरूको पनि परिचय गराइएको छ। नमुना ब्लास्टर्सका मालिक धर्म नेउपाने, इटहरी आदर्श जायन्ट्सका कल्पित ढकाल, बिर्तामोड हिट्सका अनुराग प्रामाणिक, प्रतिनिधि जीवन कुमार यादव, पूर्वेली सुपर किङ्सका भरत कार्की, एभरेस्ट थन्डर्सका आकाश खड्का, बिएन कोशी, अर्नाजका मोहम्मद सेराज अन्सारी तथा गोर्खा एभेन्जर्सका विजय खड्का र पूजन बाबु भट्टराई रहेका छन्। आयोजकका अनुसार प्रत्येक टिममा कम्तीमा 11 खेलाडी रहनेछन्, जसमा एक मार्की एक आइकोनिक राष्ट्रिय टिमबाट ड्राफ्ट हुने 3 खेलाडी, क्याटागोरी ए का 3, बी का 2 र सी का 1 खेलाडी अनिवार्य हुनेछ। खेलाडी अक्सनको मिति चाँडै सार्वजनिक गरिने आयोजकले जनाएको छ। कोशी प्राइड लिगले कोशी प्रदेशमा क्रिकेट विकास र ग्रासरुट कार्यक्रमलाई मजबुत बनाउने विश्वास आयोजकले व्यक्त गरेको छ। यो नेपालको सबैभन्दा ठूलो डोमेस्टिक लिग भएको आयोजकले दावी गरेको छ। साथै यस प्रतियोगिताबाट भविष्यमा नेपाल प्रिमियर लिग एनपिएलका लागि नयाँ प्रतिभा उत्पादन हुने अपेक्षा गरिएको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मानव सभ्यतासँगै विकसित आध्यात्मिक अभ्यास ध्यानलाई समृद्ध समाज निर्माणमा उपयोग गरिँदै ध्यान मार्फत सामाजिक सद्भाव र शान्तिपूर्ण सहअस्तित्वको मार्ग सुदृढ बन्दै।
पछिल्लो समय नेपालमा सूचना प्रविधिको विकास तीव्र रूपमा हुँदै निजी क्षेत्रको सक्रियता र लगानी बढाउन सके अर्थतन्त्रमा दीर्घकालीन योगदान दिने विश्वास।
काठमाडौँ महानगरपालिकाले कवाड सङ्कलन व्यवसायमाथि 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप, पेसागत सुरक्षा सुनिश्चित गर्न माग।
सर्वपक्षीय सरकारको आवश्यकता औलाउँदै जेन्जी अभियन्ता मिरासले गरे संयुक्त जेन्जी आन्दोलनको घोषणा। प्रधानमन्त्रीको सचिवालय नै नातावाद र कृपावादमा चलेको आरोप।
अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको संकेत। पुँजीगत लाभ कर सङ्कलनमा गत वर्षको भन्दा झन्डै दोब्बरले वृद्धि। चालु आर्थिक वर्षको हालसम्म 40 अर्ब बढी सङ्कलन।
इजिप्ट र रुसका विदेश मन्त्री बीच भेटवार्ता। औद्योगिक स्थानीयकरण र प्रविधि हस्तान्तरण लगायतका विभिन्न क्षेत्रमा द्विपक्षीय सहकार्यमा जोड।
र तेस्रो संस्करणको कोशी प्राइड लिग केपिएल क्रिकेट प्रतियोगिता फागुन 9 गतेदेखि सुरु हुने। कोशी प्रदेशमा क्रिकेट विकासलाई मजबुत बनाउने विश्वास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।